दर्शकबिन, अन्तत बालकुमारी भने चारैतिरबाट घेरोमा परेका छन्। अहिले भने त्यति साह्रो भूपेन्द्रले पनि वास्ता नदिएपछि भने बालकुमारीलाई कसैले वास्ता नदिने भएका छन्। उता त्यति साह्रै सधैँ साथ दिने बालकुमारीले सम्म अहिले भने म त गलत बाटोमा पो हिँडिरहेको हुन्छु भन्ने भनेका छन् दर्शकबिन। हो दर्शकबिन, अन्तत कान्छो छोराले सम्म म पनि गलत बाटो नै हिँडेको रहेछु भनेर भनेका छन्। हो दर्शकबिन, आफ्नो बुढाले सम्म पनि म त यसलाई त त्यस्तो गलत त सोचेको थिइनँ, तर अहिले आएर मलाई थाहा भयो यो गलत बाटो पो हिँड्दो रहेछ भन्ने भनिरहेका छन्। हो दर्शकबिन, अन्तत बिचारी भुन्तीले भने अझै पनि माया गरिरहेका छन् कि भुन्तीले भन्छन् कि जब मैले गल्ती गर्दिनँ तब गल्ती गर्नेलाई माफ पनि दिन सक्छु मैले भन्ने भनिरहेका हुन्छन् र बिचारी भुन्ती। हो दर्शकबिन, बालकुमारीले भने अब चाहिँ कसैको सहारा पाएका छैनन् दर्शकबिन। उता भने पैसा पैसा गुमाएका छन्, सहारा सबैको सहारा गुमाएका छन् दर्शकबिन। अब भने बालकुमारीले कसैलाई भुन्तीलाई भने हुन खान दिने छैनन् भन्ने लागिरहेको छ दर्शकबिन। हो त्यसै कारणले भने अहिले भने बालकुमारी निकै नै उमा छन् दर्शकबिन। हो अब भने या त बालकुमारी सुध्रिनेछन् या त दर्शकबिन कसैलाई हुन खान र कसैलाई राम्रोसँग खान रहन दिने छैनन् सुखले। हो दर्शक, सबैले सबैको नभएपछि बालकुमारी भने एक्लै भएका छन् दर्शकबिन। हो दर्शक, हुन त दर्शकबिन आफूले गल्ती गरेपछि कसैले साथ नदिएपछि के नै गर्नु छ र, या त पहिल्यै नै सबैलाई साथ दिएको सबैसँग मिलिजुली बसेको भए यो हालत हुने थिएन दर्शक।